पुजा शर्मालाई नेपाली चलचित्र क्षेत्रमा कन्ट्रोभर्सीको रानी समेत भन्ने गरिन्छ। हुन पनि उनी विभिन्न विषयमा विवादमा मुछिनै रहन्छन्। पत्रकारलाई गाली गरेर होस् या तारिफमा बोल्दा जिब्रो चिप्लिएर नै किन नहोस्। अहिले त पूजालाई कुनै विवादले पछ्याएन भने वा घेरेन भने पनि अचम्म लाग्छ होला। त्यसो त पुजा नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री हुन्। मोडलिङ हुँदै चलचित्रमा प्रवेश गरेकी पूजाले दर्जन बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। थ्री लभर्सबाट चलचित्रमा श्री गणेश गरेकी पूजाले मधुमास, अझै पनि चङ्खे सङ्खे पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, मेरो बेस्ट फ्रेन्ड, राम कहानी, सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले, सम्झना बिर्सना, बद्री बहादुर उपहार जस्ता चलचित्रमा काम गरिसकेकी छिन्। तर प्रेमगीतले दिएको पूजाको त्यो सफलता र चर्चा त्यसपछिका कुनै पनि चलचित्रले दिन सकेनन् नै भन्नुपर्छ। म यस्तो गीत गाउँछुले प्रेमगीतलाई पछ्याउन खोजे पनि प्रेमगीतको चर्चा भने दिन सकेन। त्यसपछि पुजा विवादले घेरिएर बसेकी छिन्। त्यसैले यो चलचित्रबाट पाउन नसकेको चर्चाको भोक मेटाउन पूजाको जीवनमा विवाद भन्ने चिज बारम्बार आइ नै रहन्छ। तथापि पुजा आफ्नो विवाद ननिकाले पत्रकारको घरमा चुलो बल्दैन भन्न समेत पछि पर्दिनन्। प्रकाश सुवेदीसँगको विवादका क्रममा उनले आफ्नो कारणले प्रकाश सुवेदीको घरमा चुलो बलेको बताएकी थिइन्। त्यसपछिका थुप्रै अन्तर्वार्तामा पूजाले आफ्नो फोटो नराख्न, समाचार नै नबनाउनका लागि चेतावनी समेत दिएकी थिइन्। तर पत्रकार पनि कहाँ मान्थे र त्यसै। आजकल त कुनै पनि फिल्मको प्रचार गर्नु पर्यो भने 14 अञ्चलको प्रयोग गर्छिन् पुजा। 14 अञ्चल 75 जिल्ला नजान्ने नायिका भनेर एकताका पूजाको ट्रोल बनेको थियो। अनि जति जति बेला पूजालाई चर्चाको आवश्यकता पर्छ, खोइ कताबाट हो यी शब्दहरू आइ नै रहन्छन्। पत्रकारले प्रश्न पनि त्यही विवाद जन्माउने गर्छन् कि पूजालाई पनि यस्ता विवादले रमाइलो दिन्छ। जे भए पनि पूजाको चर्चा हुनु भने राम्रो हो। दान्भीको टिजर ट्रेलर रिलिज भएपछि पुजा शर्माले एक नायकका बारेमा गरेको तारिफले समेत विवादबाट अछुतो रहन सकेन। उनले पुजार सार्की हेरेपछि अभिनेता प्रदीप खड्काको कामको खुलेर प्रशंसा गरिन्। यतिसम्म त ठिकै थियो, तर पूजाले प्रदीप नदेख्दा बोरिङ हुने भन्दै अरू कलाकारहरूको कामप्रति व्यवस्था गरिन्। सोही विषयलाई लिएर यता आर्यन सिग्देल र पल शाहका फ्यानले पूजालाई सामाजिक सञ्जालमा विभिन्न आलोचना गरिरहेका छन्। अब यहाँ पूजाको बोली चिप्लियो वा जानी जानी त्यसो भनिन् त्यो पुजा नै जानुन्। जे होस्, दान्भीको टिजर रिलिजदेखि नै पुजा अलि बढी चर्चामा छिन्। त्यसो त दान्भी पुजा शर्माको लागि एउटा विशेष फिल्म हो, किनभने यसमा उनी फुल कभर एक्सन लुकमा देखिएकी छिन्। त्यसका लागि उनले निकै मेहनत पनि गरेकी छिन् रे। एक पत्रकार सम्मेलनमा पूजाले आफूले गरेको फिल्महरूमध्ये दान्भीमा सबैभन्दा धेरै मेहनत गरेको र आफूलाई काम गर्न पनि निकै गाह्रो भएको बताएकी थिइन्। दान्भी पूजाले रिस्क लिएर गरेको पहिलो फिल्म हो रे। पत्रकार सम्मेलनमा उनले भनिन्, यसमा मैले रिस्क नै लिएको हुँ, मैले कहिल्यै एक्सन गरेको थिइनँ, यो जनरामा काम पनि गरेको थिइनँ। उनले थपिन्, लभ स्टोरी मात्र गरिरहेकाले नयाँ अनुभव हुन्छ भनेर दान्भी गरेको हुँ। यसपछि चाहिँ एक्सनको बारेमा धेरै ज्ञान भयो। यसो भनिरहँदा दान्भीमा आफूले गरेको एक्सन दर्शकलाई वास्तविक लाग्नेमा पुजा लगभग विश्वस्त नै देखिन्। यता टिजर र ट्रेलरमा पूजाले आगो नै लगाइदिएकी छिन् भन्ने चर्चा छ यति बेला। टिजर रिलिज हुँदा पूजाको डायलगलाई लिएर धेरैले राम्रो प्रतिक्रिया दिएका थिएनन्। बनावटी सुन्नेको हल्ला सिनेवृत्तमा चलेको थियो। तर ट्रेलर रिलिज भएपछि भने एकाएक पूजाको त्यो बनावटी भनेर हल्लाखल्ला मचाउनेहरू अहिले पूजाको तारिफमा शब्द खर्चिरहेका छन्। हुन पनि पुजा दान्भीमा पर्फेक्ट देखिएकी छिन्। ट्रेलरमा मात्रै पर्फेक्ट देखिन् कि फिल्ममा पनि पर्फेक्ट छिन् त्यो त केही दिनमा नै थाहा भइहाल्नेछ, किनकि आजैबाट दान्भी हलमा रिलिज भइसकेको छ। यसै पनि दान्भी पूजाका लागि सफल हुनैपर्ने एउटा विशेष फिल्म हो। आफ्नो जनराभन्दा बाहिर गएर पूजाले दान्भीमा एक्सनको श्री गणेश गरेकी छिन्। त्यसैले पनि अब पूजालाई यसमा चुनौती र अवसर दुवै मिलेको छ। पूजाको पर्फर्मेन्सले यो चलचित्रबाट पूजाले कस्तो छाप छोड्नेवाला छिन् त्यो चलचित्रकर्मीहरूको चासोको विषय बनेको छ। त्यसैले पनि यो समयमा पूजालाई दान्भी सफल बनाउनै पर्ने दबाब छ। प्रेम गीतको त्यो चर्चा र लोकप्रियता फर्काउन दान्भीले पूजालाई सहयोग गर्ला कि नगर्ला त्यो त पछि नै थाहा होला। तर दान्भी सफल भए पूजाको त्यो स्टारडम र मोस्ट फलोड नेपाली हिरोइन भन्ने भाष्य सही हो भनेर प्रमाणित हुनेछ। यदि असफल भए त उही रातभरि करायो दक्षिणा हरायो भने जस्तो मात्रै हुनेवाला छ। अब के हुन्छ त्यो त समयले नै बताउनेछ, किनभने आजदेखि सिनेमा हलमा प्रदर्शन भइरहेको छ। यो भनिरहँदा दान्भीको सफलता वा असफलतामा पूजालाई मात्रै मुख्य कारण भन्ने मान्नु सही हुँदैन। चलचित्रको कथा, पटकथा, संवाद, पात्र, सङ्गीत, निर्देशन लगायतका थुप्रै पक्षले सफलताका लागि भूमिका खेल्दछन्। हलमा रोइ कराई गरेर अन्तर्वार्तामाथि अन्तर्वार्ता दिँदैमा ट्रेलर मात्रै झिलिमिली बनाएर चलचित्र चल्दैन। पूजाको काम राम्रो भएर मात्रै चलचित्र चल्छ भन्नु पनि गलत हो। पूजालाई एक्सनमा देखाउँदैमा चलचित्र सुपर हिट हुन्छ भन्नु त झन् गलत हो, किनभने चलचित्र चल्न कुनै पात्रलाई फरक देखाएर मात्र हुँदैन, त्यो पात्रलाई प्रस्तुत गरिरहेको परिवेश, कथावस्तु पनि बलियो हुनु पर्यो।
यदि फिल्मको कथामा, विषयवस्तुमा, प्रस्तुतिकरणमा त्यो दम छ भने दान्भिलाई सुपरहिट हुनबाट कसैले रोक्न सक्दैन र हामी पनि दान्भी सफल होस् भन्ने चाहन्छौँ। तर उही अघि भने जस्तै पूजाको यसअघिका चलचित्र बद्रीबहादुर र उपहार जस्तो के के न होला भनेको फिल्ममा समीक्षकले बैंकको विज्ञापन मात्र भयो भने जस्तो चाहिँ नहोस्। जे होस्, पूजालाई दान्भीको सफलताका लागि हाम्रो अग्रिम शुभकामना छ।